आखिर के भयो मदन कृष्ण श्रेष्ठलाई? शरीरले काम गर्न छोड्नेमा म परेछु भन्दै भावुक बने। समय सधैँ एकनास हुन्छ भन्ने छैन, नहुन पनि सक्छ। नहुन सक्नेमा म परिसकेको रहेछु। पार्किन्सन रोगको कारण म काम गर्न सकिरहेको छैन। धेरै गाह्रो छ मलाई। यस्तो हुँदाहुँदै पनि अस्ट्रेलिया व्हिलचेयरमा गएर पनि काम गरेर आएँ। यस्तो हुँदा पनि चुप लागेर बस्न मन लाग्दैन। स्टेजमा गएर दर्शकको मुख हेर्न मन लागिरहन्छ। दर्शक भगवानको मुख हेर्न मन लागिरहन्छ। स्वास्थ्य र शरीर सधैँभरि एकनास नहुने रहेछ। शरीरले साथ दिने बेलासम्म म काम गरिरहनेछु। तर शरीरले एक दिन काम गर्न छोड्छ, यो मलाई थाहा छ। म शिथिल भए पनि हरिवंशले काम गरिरहनेछ। हरिवंशले काम गर्नुपर्छ। मदन दाइले सकेन भनेर मदन दाइको सती जाने कुरा आउँदैन। हरिवंश सक्षम छ। हरिवंश सधैँ अगाडि बढिरहनेछ। मैले पनि सक्ने बेलासम्म दुःख देखाएर हुन्छ कि ताली बजाएर हुन्छ, साथ दिइरहनेछु। दर्शकवृन्द, त्यसो त हरिवंश र मदन कृष्णको जोडी सायद यस्तो जोडी कसैले पनि कतै देखेका छैनन् होला। उनीहरूको जोडीमा कुनै पनि त्याग, घमण्ड त्यस्तो केही पनि छैन। दोस्ती होस् त यस्तो होस् भनेर दर्शकहरूले सधैँ भनिरहेका हुन्छन्। तर उनको यस्तो खबर सुनिसकेपछि धेरै नेपालीहरू दुखी बनिरहेका छन्।